नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। दादुरा विरुद्धको खोप लगाएका कैलालीका दुईजना बालकमा दादुरा संक्रमण पुष्टि, लक्षण देखिएका थप दुईजनाको नमुना जाँच हुँदै। मन्त्रालय भागबण्डाको टुङ्गो नलाग्दा लुम्बिनी प्रदेश सरकार विस्तारमा विलम्ब, मन्त्रालय घटाएर सानो सरकार बनाउने मुख्यमन्त्रीको तयारी। आधुनिक उपकरणको प्रयोगले परम्परागत वाद्यवादनका सामग्री बनाउने पेसा सङ्कटमा, काठ तथा छालाको अभावले खर्च चलाउनै मुस्किल। ऊर्जा सङ्कटका कारण श्रीलङ्काको रबर निर्यातमा कमी, सन् 2025 भित्र रबर उत्पादनको आम्दानी बढाएर 3 अर्ब डलर पुर्याउने लक्ष्य। र भारतीय प्रशिक्षक मोन्टी देसाई नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक नियुक्त हुने औपचारिक घोषणा हुन बाँकी। समाचार अब विस्तारमा। कैलालीका दुईजना बालबालिकामा दादुरा संक्रमण पुष्टि भएको छ। दादुरा विरुद्धको खोप लगाएका दुवै बालकमा पुनः दादुरा देखिएको जिल्ला स्वास्थ्य कार्यालय कैलालीका प्रमुख लालबहादुर धामीले बताउनु भएको छ। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख धामीका अनुसार गोदावरी नगरपालिका 3 भैँसीहारका 5 वर्ष 10 महिना र गौरीगङ्गा नगरपालिका 6 का 18 महिने बालकमा दादुरा पुष्टि भएको हो। गौरीगङ्गाको बालकमा डोटीबाट फर्केपछि दादुरा देखिएको हो। त्यस्तै धनगढी उपमहानगरपालिका 1 पशुपति टोलका दुई बच्चामा पनि दादुराको लक्षण देखिएपछि उपचार भइरहेको छ। उनीहरूको नमुना सङ्कलन गरेर ल्याबमा पठाइएको छ। धनगढीका 3.5 वर्षका एक बालकले आधा खोप लगाएको र अर्का एकजना खोप नलगाएका 5 वर्षीय बालक भारत गएर फर्केपछि दादुरा देखिएको बताइएको छ। बाँके र कैलालीमा दादुराको संक्रमण देखिएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले दादुरा नियन्त्रणका लागि सरकारले गर्नुपर्ने काममा कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। दादुरा प्रभावित बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 5 स्थित आधारभूत स्वास्थ्य केन्द्रमा पुगेर आज बिहान दादुरा प्रभावितहरूको अवस्थाबारे जानकारी लिँदै उहाँले दादुरा नियन्त्रणका लागि सरकारले खोप अभियान तीव्र पारेको बताउनु भएको हो। मन्त्रीले गिरीले खोपलाई प्रभावकारी बनाउन जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण रहेको भन्दै अन्य कामलाई छोडेर दादुरा नियन्त्रणमा सक्रिय हुन आग्रह गर्नुभयो। बाँकेका 5वटा पालिका दादुराबाट प्रभावित छन्। अहिलेसम्म 260 जना बालबालिका दादुराबाट प्रभावित भएका छन् भने दादुराबाट एकजनाको मृत्यु भएको छ र 63 जना उपचाररत रहेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले शिक्षा क्षेत्रको विकास र उन्नयनका लागि प्रदेश सरकारले काम अघि बढाएको बताउनु भएको छ। शिक्षा क्षेत्रको विकासपछि मात्रै समग्र मुलुकको विकास हुने भन्दै मुख्यमन्त्री गिरीले शिक्षा क्षेत्रमा लगानी वृद्धि गर्न प्रदेश सरकार सकारात्मक रहेको बताउनु भएको हो। रूपन्देहीको सियारीमा रहेको पब्लिक माध्यमिक विद्यालयको स्वर्ण महोत्सवका उद्घाटन गर्दै मुख्यमन्त्री गिरीले प्रदेशका अधिकांश सरकारी विद्यालयले सीमित स्रोत र साधनका बावजुद उत्कृष्ट कार्य गरेको बताउनु भएको छ। लुम्बिनी प्रदेशमा सरकार विस्तारको काम ढिलाइ भएको छ। सत्ता साझेदार दलहरूको बीचमा मन्त्रालय बाँडफाँडमा टुङ्गो नलाग्दा सरकार गठनमा ढिलाइ भएको हो। तर मुख्यमन्त्रीले भने मन्त्रालय घटाएर सानो आकारको मन्त्री परिषद बनाउने योजना अघि सार्नु भएको छ।
गत पुस 28मा पद तथा गोपनीयताको शपथ लिँदै लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले दुईजना मन्त्री सहितको मन्त्री परिषद विस्तार गर्नुभयो। तर ती दुईजना मन्त्रीको जिम्मेवारी अझै तोकिएको छैन। एमाले उपनेता चेतनारायण आचार्य र माओवादी केन्द्रकी नेत्री कृष्ण केसी मन्त्री हुनुहुन्छ। तर शपथ लिएको 10 दिन बितिसक्दा पनि उहाँहरूको जिम्मेवारी अझै नतोकिएको हो, जसले गर्दा मन्त्रालय बाँडफाँड सकसपूर्ण देखिएको छ। सुरुमै मन्त्रालय बाँडफाँडमै कुरा नमिलेपछि दुई मन्त्रीसहित 3 सदस्यीय मन्त्रीमण्डल बनाइएको थियो। सरकारले नै यसअघि बनेका मन्त्रालयको संख्यालाई 13बाट घटाएर 12मा झारेको थियो। अझै यो मन्त्रालयको संख्या घटाएर 10 पुर्याउने योजना छ। मुख्यमन्त्री लीला गिरीले अब केही दिनभित्र सहमतिको आधारमा मन्त्रालय बाँडफाँड टुङ्गिने बताउँदै आउनु भएको छ।
अहिलेको प्रदेश सरकार जुन धरातलमा बनेको छ, सबै राजनीतिक पार्टीहरूसित सल्लाह गर्नुपर्ने, विश्वासको मत लिएर अगाडि बढ्नुपर्ने त्यो जिम्मेवारीमा हामी भएको हुनाले केन्द्रको बाटो कुरिरहनुभन्दा पनि हाम्रो आफ्नो आन्तरिक तयारीको कारणले विलम्ब भयो।
सत्ता साझेदार दल महत्त्वपूर्ण मन्त्रालय र अन्य विषयगत समितिको सभापतिको भागबण्डा चाहन्छन्। नेकपा एमाले माओवादी केन्द्रसहित अन्य साना राजनैतिक दलभित्र मन्त्री बन्न चाहने आकांक्षी धेरै छन्। मुख्यमन्त्री गिरीले आफ्नो पार्टीभित्रको आकांक्षी मात्र नभई सत्ता साझेदार दलको पनि मन बुझाएर काम गर्नुपर्ने चुनौतीमा हुनुहुन्छ। साना दलहरूले समेत मन्त्रालय दाबी गरेकाले यो विषय अझै पेचिलो बनेको छ। केही राज्यमन्त्री समेत बनाएर व्यक्ति मिलाउने कसरतमा नेताहरू देखिनु भएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सुदूरपश्चिम प्रदेशसभाको छैटौं स्थापना दिवस मनाइएको छ। प्रदेशसभा सचिवालयले एक समारोहको आयोजना गरी दिवस मनाएको हो। समारोहमा प्रदेश सरकारका मन्त्री, निवर्तमान मन्त्री, प्रदेशसभा सदस्य, निवर्तमान प्रदेशसभा सदस्य लगायतको उपस्थिति रहेको थियो। प्रदेशसभा दिवसको अवसरमा शुभकामना दिँदै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले प्रदेशको समग्र विकासका लागि प्रदेशसभाले साझा थलोका रूपमा काम गर्ने गरेको बताउनुभयो। उहाँले प्रदेशसभाले सत्तापक्ष र प्रतिपक्ष सबैका लागि साझा थलोको रूपमा काम गर्ने गरेको बताउनु भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाउँ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ।
तीव्र गति जीवन क्षति। बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईँका परिवारले तपाईँलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जग्गा विवादका कारण बीचमै रोकिएको कपिलवस्तुको कोहिली नदीको पुल निर्माण कार्य पुनः सुरु भएको छ। लुम्बिनी प्रदेश सरकारको 9 करोड 32 लाख रुपियाँ हाराहारीमा पुल निर्माण हुन थालेपछि कपिलवस्तु र अर्घाखाँचीका स्थानीयलाई थप सहज हुनेछ।
यातायात सञ्चालनमा आएको 2 दशकपछि कपिलवस्तु स्थित कोइली नदीमा निर्माणाधीन पुल बीचमै रोकिएकोमा पुनः बन्न सुरु भएको छ। यस अगाडि जग्गा विवादका कारण निर्माणाधीन पुल बीचमै रोकिएकोमा उच्च अदालत तुलसीपुर बुटवल इजलासले मुद्दाको किनारा लगाइदिएपछि पुल बन्न थालेको हो। लुम्बिनी प्रदेश सरकारको 9 करोड 32 लाख हाराहारीमा 50 मिटर लम्बाइ रहेको मोटरेबल पुल बन्न थालेपछि कपिलवस्तुको बनगाई, मोतीपुर, भलबाड तथा अर्घाखाँची डोहटेका स्थानीय खुसी भएका छन्।
पुल चाहिँ जहाँसम्म राम्रै बन्दैछ र जेठ मसान्तभित्रमा यहाँका ठेकेदारहरूले चाहिँ सिद्धिन्छ भनिरहनु भएको छ र हामी खुसी छौँ स्थानीयवासीहरू।
यहाँ हामीलाई धेरै समस्या भइरहेको थियो, धेरै मान्छेहरूको मृत्यु भइरहेको थियो। पुल बनेर हामीलाई सुविधा धेरैको बिरामी हुँदा लास्टै अब दुःख पाइएको थियो, अब सुविधा पाइयो, त्यही खुसी लाग्छ पुल बनिसकेपछि।
12 घन्टा पनि हामी यहाँनिर रोकियो, यहाँनिर बहुत बिमार पर्दा बहुत मुस्किल भइरहेको थियो, हामीलाई बहुत आपद थियो। यो बहुत खुसी खबर भयो पुल बन्ने।
लुम्बिनी प्रदेश सरकारले डिपिआर तयार गरी सोही वर्ष ठेक्का सम्झौता समेत भई कोइली नदीमा पुल निर्माणको थालनी भएको थियो। कोइली नदीमा पुल नहुँदा गएको वर्षायाममा विश्वकर्मा परिवारका 2 जना सहित हालसम्म दर्जन बढीले ज्यान गुमाएका छन्। 2039 सालदेखि पुलको माग गर्दै आएका बाणगङ्गा नगरपालिका 7 तथा 9 जोड्ने उक्त स्थानमा स्थानीयले ढिलै भए पनि पुलबाट यात्रा गर्ने चाहना पुरा हुने मात्र नभई अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकासँग सिधा सम्पर्क हुने देखिन्छ। कोइली नदीमा पुल नहुँदा वर्षौंदेखि शास्ति भोगेका यहाँका स्थानीय यो पुल बन्न पुनः सुरु भएदेखि हर्षित बनेका छन्। विकास बन्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
आधुनिक बाजागाजाको प्रचलन बढेसँगै मादल, सारङ्गी, ढोलक लगायतका वाद्यवादनको माग घट्दै गएको छ। यति मात्रै होइन, वाद्यवादनका सामग्री निर्माण गर्न चाहिने काठ तथा छालाको अभाव हुँदा यो पेसा नै सङ्कटमा पर्न थालेको छ।
कञ्चनपुरको दोधारा चाँदनी 3 की सीतावादी मादल बनाउन निकै सिपालु हुनुहुन्छ। उहाँले मादल बनाएर जीविकोपार्जन गर्दै आएको 3 दशक पूरा भयो। मादल व्यवसायबाटै 7 जनाको परिवार पाल्दै आउनुभएकी बादीलाई अहिले काठको अभावमा पेसा बदल्नु परेको छ। बाउबाजे र दाईहरूबाट सिकेको सिपबाट 5 वर्ष अगाडिसम्म मादल बनाउन भ्याइ नभ्याइ हुने गर्दथ्यो। तर अहिले जंगलहरू सामुदायिक तथा राष्ट्रिय वनमा गाभिएपछि काठको निकै समस्या भएको छ। त्यति मात्रै होइन, मादल बनाउने पेसालाई हेर्ने दृष्टिकोणले पनि यो व्यवसाय संकटमा परेको उहाँ बताउनुहुन्छ।
किन बिहानै गएर दुई बुढाबुढी कहिले गएर काम गर्दाखेरि मान्छेले भन्छन् मादल बनाउने मान्छेले काम गरेर तल्लो जात हुँदैन, जात त मेरो तल्लो नि हो। अहिले त्यो दोकानबाट दुई चार पैसा आउँछ, केही डोगा बिनेर हुन्छ कि गरेर साँचेर मैले चामल पिठो ल्याएर किनेर खाइरहेको छु।
सीता मात्रै होइन, बिरमाने बादी पनि मादल व्यवसाय संकटमा परेपछि परिवार कसरी पाल्ने भन्ने चिन्तामा हुनुहुन्छ। आफ्ना बुवा बाजेबाट मादल बनाउन सिक्नुभएका बादीलाई मादल मात्रै होइन, छालाबाट बन्ने वाद्यवादनका सबै सामान बनाउन आउँछ। 2 वर्ष अघिसम्म यो पेसाबाट सन्तुष्ट उहाँ पेसामा आएको संकट र व्यवसायमा आएको मन्दीका कारण चिन्तित हुनुहुन्छ। पहिले 12 महिना मादलको माग हुने गर्दथ्यो र बनाउनका लागि आवश्यक पर्ने काठ तथा छाला पनि पर्याप्त मात्रामा उपलब्ध हुन्थ्यो। तर अहिले स्थानीय स्तरमा काठ पाइन छोडेको छ भने छालाको मूल्य पनि आकाशिएको छ। त्यति मात्रै होइन, मादल, सारङ्गी, ढोलक लगायतका वाद्यवादनको माग समेत घट्दै गएको छ, जसले गर्दा लागत अनुसार मादलको मूल्य नपाएपछि नयाँ पुस्ता आफ्नो पेसाबाट विस्थापित हुँदै गएको उहाँको भनाइ छ।
अब काठ पाए त हामी कामै त्यही गर्ने थियौँ हजुर, कामै त्यही गरेर बालबच्चा ढोलकी तबलाहरू यिनी सब सारङ्गी सब बनाउँथ्यौँ हजुर। बनाएर पनि बालबच्चा पाल्ने हाम्रो पेसै त्यही हो। 7 छोरा छन्, 5 बहिनी छोरी छन्, 2 बुढाबुढी छौँ र म बुढाबुढी यहाँ छौँ हजुर। अब सब बालबच्चाहरू पेसाहरू केही नभएर यहाँ रोजगारी केही नभएर इन्डियातिर गएर रोडो काम गर्छन्। त्यही केही कमाइ काज गरेर ल्यायो भने अब खुवाइ पियाइ छ, अन्त त्यत्तिकै।
मादल, सारङ्गी लगायतका वाद्यवादन हाम्रा मौलिक बाजा हुन्। त्यसैले पलायन हुन थालेका वाद्यवादन सामग्री तथा व्यवसायको सरकारबाटै संरक्षण हुन जरुरी छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
गुल्मीको धार्मिक तथा ऐतिहासिक क्षेत्र रेसुङ्गामा धार्मिक पर्यटकीय गन्तव्य बनाउन विभिन्न संरचनाहरू निर्माण भइरहेका छन्। संरचना निर्माण भएसँगै आन्तरिक तथा बाह्य पर्यटक अवलोकनका लागि पनि पुग्न थालेका छन्।
कैयौं संरचना निर्माण हुँदाहुँदै पनि धार्मिक तथा ऐतिहासिक क्षेत्र रेसुङ्गा पर्यटकीय स्थल ओझेलमा छ। तर पनि पर्यटकीय संरचना धमाधम निर्माण हुने गरेका छन्। केही संरचना राज्यको लगानीमा निर्माण भएका छन् भने केही निजी व्यक्तिले निर्माण गरेका छन्। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 13 भगारी भुवाने डाँडा पिकनिक स्पोटसँगै आकर्षक मन्दिर पनि निर्माण गरिएको छ। धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको रेसुङ्गाको काखमा रेसुङ्गा नगरपालिका वडा नम्बर 13 निवासी सुब्बा बस्नेतले आकर्षक मन्दिर निर्माण गर्नु भएको हो। मन्दिर निर्माण भएसँगै त्यस क्षेत्रमा पुग्ने आन्तरिक तथा बाह्य अवलोकनकर्ता पुग्ने गरेका छन्।
एकदम राम्रो लाग्यो। हाम्रो यो नगरपालिका 13कै पर्छ। अब यहाँ धेरै सोचे भन्दा नि धेरै राम्रो रहेछ मन्दिर, फोटा खिच्यो।
एकदम राम्रो लाग्यो, पहिलोचोटि आइयो यहाँ, धेरै राम्रो लाग्यो।
त्रेतायुगमा ऋषि श्रृङ्गेश्वरको तपस्या स्थल रेसुङ्गामा भगवान श्रीराम भेट्न जाने क्रममा त्यही बाटो भएर जाने क्रममा उहाँका पाइलाहरू पछिसम्म रहेको पाइएको त्यहाँका स्थानीय बताउँछन्। ती पाइलाहरूमा एकादशीमा पूजा समेत गरिन्थ्यो। पछि बाटो विस्तारको क्रममा पाइलाहरू फुटाइएको थियो। अहिले सोही स्थानमा एउटा निजी व्यक्तिको लगानीमा लाखौं रकम खर्चेर श्रीराम भगवानको मन्दिर निर्माण गरिएको हो।
त्रेतायुगमा श्रीराम चाहिँ ऋषि श्रृङ्गेश्वरलाई भेट्न आउँदाखेरि पाइलाको निशानी चाहिँ छोड्नु भएको रहेछ। त्यो निशानीमा चाहिँ सधैँ तपाईँको एकादशीमा यो रेसुङ्गा मेला आउँदाखेरि चाहिँ पूजा गर्ने गरिन्थ्यो। पछि म आउँदाखेरि चाहिँ त्यो पाइला भेटाइनँ मैले, अनि सोधपुछानी गर्दाखेरि यो फुटालियो बाटो खन्दा भन्दाखेरि अनि त्यसपछि मैले ओहो यो त हामीले एकदमै पुरानो हाम्रो आस्था हो, यसलाई जगेर्ना गर्नुपर्छ भनेर बाटो चाहिँ तलतिरबाट हालेर अनि त्यहाँ श्रीरामको मन्दिर चाहिँ यहाँ स्थापना गरेको।
मन्दिर नजिकै भुवाने डाँडा दारेढुङ्गा पिकनिक पर्यटकीय स्थल पनि रहेको छ। त्यहाँ विभिन्न प्रकारका विश्राम स्थल सहित छाताहरू, वनभोज जानेहरूका लागि पकाउने स्थलसँगै अरू धेरै मनमोहक दृश्यसहित स्थलहरू रहेका छन्। पर्यटकीय स्थलबाट जिल्लाका विभिन्न स्थानसँगै छिमेकी जिल्ला अर्घाखाँची, पाल्पा लगायतका विभिन्न स्थानहरू समेत देख्न सकिन्छ। रेसुङ्गालाई आध्यात्मिक र धार्मिक तपोभूमिको रूपमा पनि लिइन्छ। यस क्षेत्रमा धार्मिक र सांस्कृतिक महत्त्वका स्थलहरू पनि रहेका छन्। द्वापर युगदेखि नै सिद्धस्थल बनेको रेसुङ्गा विभिन्न कालखण्ड पार गर्दै अहिले सुन्दर पुण्यभूमि बनेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
पछिल्लो समय पर्यटकीय क्षेत्रमा परिवार र साथीभाइसहित घुम्न जाने प्रचलन बढ्दै गएको छ। आन्तरिक पर्यटकका कारण पर्यटकीय क्षेत्रमा चहल पहल पनि बढ्न थालेको छ। जिल्लामा आन्तरिक तथा बाह्य पर्यटक भित्राउन थप के के कुरामा ध्यान दिनु पर्ला भनेर आज हामीले गुल्मीका केही स्थानीयलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
गुल्मी जिल्ला पर्यटकीय सम्पदाको र पर्यटकीय क्षेत्रमा प्रचुर सम्भावना भएको ठाउँ हो। जस्तो कि गुल्मीको रेसुङ्गामा जिप लाइन अनि केबुल कार सञ्चालन गर्न सकिन्छ भने गुल्मीको मालिका मदाने क्षेत्रमा प्याराग्लाइडिङको माध्यमबाट पर्यटकलाई तान्न र आकर्षण गर्न सकिन्छ। यी क्षेत्रमा काम गर्यो भने पर्यटकीय क्षेत्रमा चहल पहल बढ्ला।
पर्यटकीय स्थललाई विकास गर्नको लागि त सबभन्दा पहिले सुविधाजनक होटल हुन पर्यो, यात्रुहरू बसोबास गर्ने ठाउँ हुन पर्यो, पर्यटकहरूलाई चाहिँ लैजाने गाडीको व्यवस्था हुन पर्यो। र जुन जस्तो रेसुङ्गामा जाँदा, वाग्लाको मानेतालमा जाँदा, अर्जुन डाँडामा जाँदा तिन जानको लागि चाहिँ गाडीको राम्रो व्यवस्था हुन पर्यो। त्यहाँ गएर पनि नास्ता खाने ठाउँ व्यवस्थित हुन पर्यो। त्यो भयो भने अन्तर्राष्ट्रिय पर्यटकहरू, अन्तर जिल्ला स्तरीय पर्यटकहरू यो जिल्लामा आउन सक्छन्।
पर्यटकहरू भित्राउनको लागि राम्रो होटलहरू सञ्चालन हुनु पर्यो। बाटोहरू हाम्रो जुन बुटोलदेखि हामी रूपन्देहीदेखि छिर्दै आउने बाटोहरू फराकिलो ठुलो बाटो हुनु पर्यो। यहाँको सबै हाम्रो जुन अहिले भर्खरै उद्घाटन गर्ने कि भनेर परीक्षणकालको लागि चलेको यो हाम्रो एयरपोर्टलाई निरन्तरता दिएर सबैभन्दा त्यो एयरपोर्टको लागि पनि निरन्तरता दिएर हाम्रो पर्यटकहरू आउन सक्ने र रमणीय त्यस्ता हाम्रा यिनी गुल्मीका जुन प्रख्यातमा रहेका रुरु, रेसुङ्गा, अर्जुन, मदाने यस्ता यस्ता लेखहरूमा धुर्कोट जताततै हाम्रो ठाउँमा रमणीय स्थलहरू छन्। त्यहाँको संरचनालाई वा भनेर घोप्टिएर हेर्न आउने प्रचार प्रसारको पनि एकदम ठुलो भूमिका रह।
बाटाघाटाको संरक्षण गर्न पर्यो, राम्रो राम्रो ठुलो ठुलो रेस्टुरेन्टको व्यवस्थापन गर्नु पर्यो।
अब एउटा टावर, एउटा मन्दिर हैन, त्यहाँ मात्रै त्यति मात्रै नभएर यसले विकृति बनाएको छ। एउटा ठुला विज्ञहरूसँग परामर्श लिएर अनि ठुल्ठुला एउटा आयोजना गरेर त्यसलाई चाहिँ अलिकति परिमार्जन गरेर विज्ञहरूसँग सल्लाह लिएर र पुराना मान्छेसँग सल्लाह लिएर राय सुझाव लिएर उहाँहरूसँग गरेर बल्ल यो कुराहरू पर्यटनको विकास हुन्छ।
भेरी करिडोर अन्तर्गत जाजरकोट डोल्पा सडक खण्डमा पर्ने रुकुम पश्चिमको रिम्ना चिसापानी सडक स्तरोन्नतिको काम तीव्र गतिमा चलिरहेको छ। आगामी 3 वर्षभित्रमा जाजरकोटदेखि रिम्ना चिसापानी हुँदै तल्लु बगरसम्मको सडक कालोपत्रेका लागि हाल स्तरोन्नतिको काम जारी रहेको छ। सडक डिभिजन कार्यालय चौरजारीका प्रमुख इन्जिनियर आशुतोष कर्णका अनुसार विगत 5 महिनादेखि सडक स्तरोन्नतिको काम चलिरहेको छ। रिम्नादेखि तल्लुसम्मको सडक स्तरोन्नति तथा कालोपत्रेका लागि 1 अर्ब 9 करोड बजेट खर्च हुने बताइएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
सुर्खेतमा आज बिहान गाडी दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ, एकजना घाइते हुनुभएको छ। छिन्चुबाट वीरेन्द्रनगरतर्फ जाँदै गरेको बा प्र 01026 च 9213 नम्बरको हाइलक्स गाडी वीरेन्द्रनगर 11 झुप्राखोला स्थित रत्न राजमार्गमा दुर्घटना परेको हो। दुर्घटनामा गाडी चालक वीरेन्द्रनगरका सागर साई, दैलेख डुङ्गेश्वर गाउँपालिका 5 का दिपेन्द्र जङ साई, बबिन साई र दैलेख गुराँस गाउँपालिका 3 का राजेन्द्र विशीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी सुरज कार्कीले जानकारी दिनुभयो। घाइते वीरेन्द्र राज साईलाई थप उपचारका लागि काठमाडौँ पठाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सन् 2022मा श्रीलङ्काको रबर निर्यातमा कमी देखिएको छ। श्रीलङ्काले गएको वर्ष रबरजन्य पदार्थको निर्यात गरी 3 खर्ब 27 अर्ब अमेरिकी श्रीलङ्काली रुपियाँ अर्थात् 90 करोड अमेरिकी डलर आम्दानी गरेको रबर विकास विभागले जनाएको छ। विभागका महानिर्देशक मदवा कुल सूर्यले सन् 2021 को राजस्वभन्दा यो केही कमी भएको बताउनु भएको हो। ऊर्जा सङ्कटका कारण यातायात क्षेत्रमा पनि प्रभाव परेपछि रबर निर्यातमा केही कमी आएको उहाँको भनाइ छ। श्रीलङ्काले सन् 2025 सम्ममा रबरका उत्पादनबाट हुने आम्दानीलाई बढाएर 3 अर्ब डलर पुर्याउने लक्ष्य राखेको छ। अब आर्थिक समाचार। कर्णाली प्रदेश सरकारले गत पुस महिनामा जम्मा 3% मात्रै बजेट कार्यान्वयन गरेको छ। चालु आर्थिक वर्षको 6 महिना अर्थात् गत मङ्सिरसम्ममा 9.80% बजेट कार्यान्वयन गरेको सरकारले पुसमा थप 3.24% बजेट कार्यान्वयन गर्न सफल भएको हो। यही अवधिमा चालुतर्फको बजेट भने 18.90% अर्थात् 2 अर्ब 48 करोड 79 लाख 42 हजार 446 रुपियाँ खर्च भएको छ। चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले 32 अर्ब 61 करोड 61 लाख 62 हजार वार्षिक बजेट सार्वजनिक गरेको थियो। अब खेलकुद समाचार। भारतीय प्रशिक्षक मोन्टी देसाई नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक नियुक्त हुनुहुने भएको छ। नेपाल क्रिकेट संघ क्यानको मुख्य प्रशिक्षक छनौट समितिले देसाईलाई मुख्य प्रशिक्षक नियुक्त गर्ने निर्णय गरेको हो। क्यानले औपचारिक रूपमा भने घोषणा गरेको छैन, तर देसाईलाई छनौट गरिएको क्यानले जनाएको छ। देसाईले सन् 2017मा नेपालको अन्डर-19 पुरुष राष्ट्रिय क्रिकेट टिमको ब्याटिङ कन्सल्टेन्ट को रूपमा काम गर्नुभएको थियो। मुख्य प्रशिक्षकका लागि 24 जनाले आवेदन दिएका थिए। मुख्य प्रशिक्षक मनोज प्रभाकरले राजीनामा दिएपछि नेपाली टोली मुख्य प्रशिक्षक विहीन रहेको छ। डोटीको दिपायल सिलगढी नगरपालिका 6 स्थित पदम पब्लिक मुक्तिनारायण माविमा भएको अन्तर्विद्यालय स्तरीय भलिबल प्रतियोगिताको उपाधि दिलपेश्वर माविले जितेको छ। 75औं वार्षिक उत्सव तथा हिरक जयन्तीको अवसरमा आयोजित प्रतियोगिताको फाइनल खेलमा कुमालीकोट माविलाई सोझो सेटमा पराजित गर्दै दिलपेश्वर माविले उपाधि जितेको हो। प्रथम भएको दिलपेश्वरले नगद 15,000 तथा द्वितीय भएको कुमालीकोटले 10,000 रुपियाँसहित ट्रफी र प्रमाणपत्र प्राप्त गरेका छन्। अब मौसम। आज प्रदेश 1 का पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज राति पनि बागमती प्रदेश र मध्य प्रदेश लगायत प्रदेश 1 का पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। दादुरा विरुद्धको खोप लगाएका कैलालीका 2 जना बालकमा दादुरा पुष्टि, लक्षण देखिएका थप 2 जनाको नमुना जाँच हुँदै। मन्त्रालय भागबण्डाको टुङ्गो नलाग्दा लुम्बिनी प्रदेश सरकार विस्तारमा विलम्ब, मन्त्रालय घटाएर सानो सरकार बनाउने मुख्यमन्त्रीको तयारी। आधुनिक उपकरणको प्रयोगले परम्परागत वाद्यवादनका सामग्री बनाउने पेसा सङ्कटमा, काठ तथा छालाको अभावले खर्च चलाउनै मुस्किल। ऊर्जा सङ्कटका कारण श्रीलङ्काको रबर निर्यातमा कमी, सन् 2025 भित्र रबर उत्पादनको आम्दानी बढाएर 3 अर्ब डलर पुर्याउने लक्ष्य।
र भारतीय प्रशिक्षक मोन्टी देसाई नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक नियुक्त हुने औपचारिक घोषणा हुन भने बाँकी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।